रोगको डर र भोकको डरमा कति फरक छ? रोगले मर्नु र भोकले मर्नुमा मृत्युको मूल्य कति फरक हो कि उस्तै उस्तै? साँझ निदाउने बेला एकपटक कवि जस्तै बा जस्तै मन बनाएर यस्तो सोच्नुहोस् त, प्रधानमन्त्रीज्यू के भन्दो रहेछ हजुरको मनले? गायक प्रकाश सपुतको प्रधानमन्त्रीलाई भावुक पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। विश्वमा भयानक रूप लिँदै महामारीको रूपमा फैलिएको कोरोना भाइरस सतर्कताका लागि नेपाल सरकारले गरेका प्रयासहरू सराहनीय छन्। भर्खरै मृगौला प्रत्यारोपण गरेको आफ्नो कमजोर शरीर तर बलियो आत्मबलसहित सार्क राष्ट्रका सरकार प्रमुखहरूसँग गरेको भिडियो कन्फरेन्स र शुक्रबार साँझको सम्बोधनले व्यक्तिगत रूपमा तपाईँको सक्रियता र सरकारको जिम्मेवारी बोधप्रति हामी कृतज्ञ छौँ। यद्यपि केही दिन अगाडि स्वास्थ्य मन्त्रीज्यूले घरमा पाहुना आएको भन्दै देखाएको व्यक्तिगत हतारोले खिस्रिक्क परेका थियौँ। अरू त सबै ठिक छ, कोसिस राम्रो छ, किप it up. सरकारकै निर्देशन पालना गर्दै सबै काम धन्दा छोडेर भिडभाड कम हुने र बस्ती अलि पातलो भएको आफ्नै गाउँको घरमा आएर सेल्फ क्वारेन्टाइनमा बसेका छौँ। दसैँमा समेत नजुटिने हाम्रो परिवार यसपालि घरभरि भएका छौँ। एक अर्थमा मेरा बाबा आमा र गाउँ साह्रै खुसी देखिएका छन्, तर त्यो खुसी धेरै बेर रहन सकेन। जब साँझ खाना खाने बेला बाबाले चिन्ता व्यक्त गर्नुभयो, अब अनिश्चितकालीन बन्द भन्छन्, यसरी सबै परिवार फेला भएर बसी बसी खान कहिलेसम्म पुग्ने हो? माहौल स्तब्ध भयो, खाना खल्लो। बाबा लामो वैदेशिक रोजगारीपछि अहिले घरमा हुनुहुन्छ। मैले नै उहाँलाई ढाडस दिएको थिएँ, बा तपाईँ बुढो हुनुभयो, अब विदेश नजानुस्, म गर्छु। आमा गृहिणी हुनुहुन्छ। माइलो भाइ रोजगारीका लागि कहिले मलेसिया कहिले दिल्ली भौतारिरहेछ। बुहारी र छोरो गाउँमै छन्। अर्को दुईजना भाइ र मेरो श्रीमती बिन्दु अध्ययनरत छन् र आफ्नो करियर सङ्घर्षमा छन्। मेरो एउटा छोरी छिन् 3 वर्षको। पछिल्लो 5-6 वर्षदेखि 10 जनाको हाम्रो परिवार नितान्त ममा निर्भर छ भने पेसाले म गीत सङ्गीतमा निर्भर छु। फुल टाइमर कलाकार भनौँ न। दर्शक श्रोताको मायाले जेनतेन चलिरहेको छ, होइन राम्रै चलिरहेको छ। खाना खाइवरी कोठामा पुगेपछि श्रीमती बिन्दुजी र मैले आफ्नै एकाउन्ट चेक गऱ्यौँ। यही वर्ष काठमाडौँमा सानो घर लिएकाले हामीसँग धेरै नगद मौजदार रहेनछ। व्यवस्थापनमा मास्टर डिग्री बिन्दुजीले हिसाब निकाल्नुभयो। सामान्य खर्चमा 10 जनाको हाम्रो परिवारलाई बसी बसी खान पनि 4 देखि 6 महिनालाई पुग्ने पैसा हामीसँग रहेछ। मैले आफूलाई भयङ्कर सम्पन्न भएको महसुस गरेँ। मैले आफ्नो करियरमा कहिले पेसालाई महत्त्व दिइनँ, आत्मसम्मान र सपनाको पछि लागेँ। यद्यपि दुई छाक टार्न गरेको सङ्घर्ष छुट्टै कहाली लाग्दो कथा छ। परिवारलाई हुँदा खाने धरातलबाट उठाएर 6 महिना बसी बसी खान पुग्ने धन जोड्नु भनेको ठुलो उपलब्धि हो। मैले खत्रै फड्को मारेको हो हाम्रो पुर्खाको तुलनामा। बिन्दुजीलाई यति गफ लगाइदिएको उनी ढुक्क भएर निदाइन्, तर म भने निदाउन सकिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू, के हाम्रो बाले गरे जस्तै अड्कल र चिन्ता हजुरले गर्नुभएको छ? मन्त्री परिषदको कोरोना भाइरस सुरक्षा सतर्कता बैठकमा के यो प्रश्न उठेको छ कि परिस्थिति यस्तै रह्यो भने हामी कति दिनसम्म पाल्न सक्छौँ हाम्रा जनतालाई भनेर? के सरकारले मैले जस्तै आफ्नो खाता पाता र भकारी चेक गर्यो? मैले आफूले पाल्नुपर्ने परिवारको हिसाब राखे जस्तै के सरकारले आफूले पाल्नुपर्ने नागरिकको हिसाब राखेको छ? मैले 6 महिना भने जस्तै के तपाईँ भन्न सक्नुहुन्छ? यदि भकारी नै रितिएर मर्ने स्थिति आयो भने सरकारसँग कति महिनालाई पुग्ने भकारी छ? समस्या अहिलेबाट सुरु भइसकेको छ। कोरोना नआए पनि भोकमरीले अलिअलि छाया देखाइसकेको छ। कम्पनी बन्द भएपछि कतै सेल्फ क्वारेन्टाइनमा त कतै आइसोलेसनमा थुनिएका परदेशीले उनैको भरमा बसेका आफ्ना परिवारलाई केही हप्तादेखि पैसा झिक्ने रेमिट नम्बर टिपाएका छैनन्। खल्तीमा 150-200 बचेर एउटा दैनिक मजदुरीले कालो बजारी पसेर अचानक महँगिएको पसल अगाडि गएर घन्टौँ सोध्छ होला, यति पैसाले सेनिटाइजर किनौँ कि सानी छोरीका लागि एक गाँस चामल?
हात धुने साबुन किनौँ कि भात भिजाउने तिउन, कोरोना छेक्ने मास्क किनौँ कि आँसु पुछ्ने रुमाल। रोगको डर र भोकको डरमा कति फरक छ? रोगले मर्नु र भोकले मर्नुमा मृत्युको मूल्य कति फरक हो कि उस्तै उस्तै हो? साँझ निदाउने बेला एकपटक कवि जस्तै मन बनाएर, एकपटक बा जस्तै मन बनाएर सोच्नुहोस् त प्रधानमन्त्रीज्यू, के भन्दो रहेछ हजुरको मनले? ल मानौँ परिस्थिति यस्तै भयो, आफूसँग हुँदासम्म खाने नभए मर्ने स्थिति आयो भने हाम्रा परिवारको आयु 6 महिना तोकियो। यसबाहेक पनि केही रकम बच्यो भने करिब 2 लाख रुपैयाँ। एउटा जिम्मेवार नागरिकका हैसियतले यो रकम यो विषम परिस्थितिका निम्ति सहयोग गर्न चाहन्छु। कहाँ कसको नाममा दिने निधो नभएपछि रकम लेखेर हस्तान्तरण गरेको चेक पत्रकार महासङ्घ बागलुङका अध्यक्ष दिल शिशिरज्यूको रोहबरमा महासङ्घको कार्यालय बागलुङमा पठाएको छु। यो रकम सरकारकै मातहतमा जहाँ चलाए पनि हुन्छ। कोरोनाको आशंकामा बिना पूर्वाधार बिरामी जाँचिरहेका ती हिम्मतिला नेपाली डाक्टर र स्वास्थ्यकर्मीका लागि 2 जोर ग्लोभ्स र 1 जोर बलियो गाउन किन्न काम लागे पनि म खुसी। सेल्फ क्वारेन्टाइनमा बस्न नपाई ज्यानको बाजी लगाएर नागरिकको सुरक्षामा खटिएका नेपाली सुरक्षाकर्मीले पाउने पेन्सनमा हौसला स्वरूप कतै थपिन्छ भने पनि खुसी। रोग प्रतिरोधात्मक क्षमता कम भएका वृद्ध वृद्धा, बालबालिका र अन्य रोगसँग ग्रस्त कोही कसैलाई 2 बोतल भिटामिन खुवाउन काम लागे पनि म खुसी। काम धन्दा सबै ठप्प भएर भोक भोकै हुनुपर्ने कोही श्रमिक घर परिवारलाई गोडाएक महिना 2 गाँस दाल भात खुवाउन पाए पनि म खुसी। रकम थोरै छ तर यस्तो परिस्थितिमा जहाँ जसरी काम लागे पनि म खुसी। ल मानौँ यो सबै परिस्थितिको सामना र जिम्मेवारी सरकारले नै पुरा गर्ने भयो। सामान्य नागरिकको सहयोग नचाहिने भयो र मेरो चेक फिर्ता आयो भने म अझै धेरै खुसी। यदि फिर्ता आयो भने म यो चेकको केही पैसाले सरकारको महिमामा एउटा गजबको गीत रेकर्ड गर्नेछु र बाँकी रकमले मेरो छोरीको शैक्षिक बिमा गरिदिनेछु। उसले धेरै पढोस् र विश्वमा फेरि यस्ता विषम परिस्थिति आयो भने रकम नतोकिने चेक डोनेसन गर्न सक्ने हैसियत बनोस्। आफ्नो देशका लागि मात्र होइन, पुरै विश्वका लागि। आफ्नो र हाम्रो ख्याल राख्नुहोला। धन्यवाद। प्रकाश सपुत, एक नागरिक, एक कलाकार।